आजीवन निशुल्क डायलासिस गर्ने सरकारी घोषणा सुदूरपश्चिमका मृगौला बिरामीका लागि आकाशको फल जस्तै भएको हो। प्रदेशभरि सेती अस्पतालमा मात्रै डायलासिस सेवा रहेको छ। सेती अस्पतालमा पनि विरंग हेल्थ केयर प्रालिले डायलासिस सेवा सञ्चालन गरिरहेको छ। अस्पतालसँगको सम्झौतामा सुरुवातमा 10वटा मेसिनबाट सेवा प्रवाह गरिए पनि बिरामीको चापलाई मध्यनजर गर्दै आवश्यक मेसिनहरू थप गर्ने उल्लेख गरिएको थियो। तर अहिले 5वटा मेसिन मात्रै सञ्चालनमा रहेका छन् भने अन्य मेसिन बिग्रिएर थन्काइएको छ। बिरामीहरूले भने डायलासिसका लागि पालै नपाउने समस्या खेप्नु परेको छ। एकजना बिरामी देवेन्द्र जैसी।
सेवा सुविधा त अब यहाँ अस्पताल प्रशासनले सहयोग गरिरहेको छैन। अब डायलासिसको बिमारी अब आउन जानै अप्ठ्यारो हुन्छ, न यहाँ अब त्यो लिफ्टको सुविधा छ, न यो सरसफाइको। झन् गेटैमा ल्याएर चाहिँ यो टिबीका लास्ट स्टेज भएका बिमारीहरूलाई, एआरटी बिमारीहरूलाई चाहिँ राखिरहेछ। अब गाह्रो त छ नि।
सेती अस्पतालको डायलासिस सेवा समेत प्रभावकारी नहुँदा सुदूरपश्चिम प्रदेशका अधिकांश मृगौलाका बिरामीले डायलासिसका लागि नेपालका अन्य प्रदेशका अस्पताल र भारतका विभिन्न अस्पताल गएर डायलासिस गराउनु पर्ने बाध्यता रहेको छ। सरकारले निशुल्क भनेको डायलासिस प्रदेशमा शुल्क तिरेर पनि पाउने अवस्था नभएपछि उनीहरूले अन्यत्रका अस्पतालमा हजारौं खर्च गर्नु परेको हो। हप्ताको दुई पटक भारतको खटीमा गएर डायलासिस गराउँदै आउनुभएकी कञ्चनपुरकी सोनु सिनाल।
पछि पालो पुगेर फिस्टुला पनि चलाउन सकेनन्। फेरि त्यहाँदेखि नेपालगञ्ज पठाए, नेपालगञ्जमा पनि फिस्टुला बिगारिदिए। अनि त्यहाँदेखि फेरि अर्को हातमा अहिले फिस्टुला बनेछ। त्यही त अब आफ्नै नेपालमा भइदियो त सजिलो हुन्थ्यो। त्यही भएर अब नेपालमा गर्न पनि डर लाग्छ कि फेरि अझ काम बिग्रिन्छ कि भन्ने। अब अप्सन एउटा हातको त बिग्रियो फिस्टुला, फेरि अर्को हातमा बनाएछ, त्यो पनि बिगारिदियो भने फेरि अझ समस्या हुन्छ। त्यही उतै गराउँछ। अब यता राम्रोसँग चल्दै त राम्रै हुन्थ्यो।
सेती अस्पतालमा डायलासिसका लागि 1.5 वर्ष पहिले मात्रै 250 जना बिरामीले नाम दर्ता गराएकोमा अहिले साप्ताहिक रूपमा 47 जनाले मात्रै सेवा पाइरहेका छन्। डायलासिसका लागि नाम दर्ता गराएका 30 जना भन्दा बढीले पालो नपाउँदै ज्यान गुमाउनु परेको थियो। अहिले झण्डै 170 जना बिरामी भने सुदूरपश्चिम बाहिर गएर डायलासिस गराइरहेका छन्। सेती अस्पतालमा डायलासिस सेवा सञ्चालनमा रहे पनि विशेषज्ञ डाक्टर नहुँदा धेरै बिरामी सेतीमै डायलासिस गराउन डराउने गरेका छन्। त्यसैमा अस्पतालको डायलासिस सेवासम्म पुग्न निकै समस्या हुने गरेको छ।
अब त्यो पनि अब डक्टरकै सुविधा मात्रै नभएर अब यहाँ अरू चेकअपका कुराहरू पनि छ, अब औषधिका कुराहरू छ। सबै कुरा चाहिँ यहाँको डक्टरले लेख्यो भनेपछि अस्पताल प्रशासनले चाहिँ यहाँबाट जो डायलासिस पेसेन्टलाई दिनुपर्ने फ्री औषधिहरू त्यो चाहिँ दिँदैन। यहाँकै स्पेसल सेती अञ्चल अस्पतालकै डक्टरले लेखिदिएपछि मात्रै दिन्छ। अब चेकअपका कुराहरू छन्। अब बाहिर यहाँ भित्र अस्पतालभित्र जो हुने चेकअप हो त्यो त यहीँभित्र निःशुल्क रूपमा गरिदिएको भए अझ बाँचुन्जेलका लागि चाहिँ जुन खर्च चाहिने हो बिमारीलाई केही राहत चाहिँ हुनुपर्ने।
सुदूरपश्चिममा सहरीकरण र जीवनशैलीमा परिवर्तनसँगै मधुमेह, उच्च रक्तचाप, पत्थरी लगायतका समस्याले दीर्घकालीन रूपमा मृगौला फेल हुने समस्या बढ्दो छ। समयमै सतर्कता अपनाए डायलासिस वा मृगौला प्रत्यारोपणसम्मको स्थितिबाट बिरामीलाई जोगाउन सकिन्छ। तर मृगौलाको स्थिति जान्नका लागि विशेषज्ञ डाक्टर नै नहुँदा समस्या भने भइरहेको छ। डायलासिस गराउनु पूर्वका सबै उपचारहरू सुदूरपश्चिमभरि कुनै पनि अस्पतालमा सम्भव नभएकाले पनि बिरामीहरू डायलासिसका लागि परनिर्भर हुनुपर्ने बाध्यतामा छन्। यता सेती अस्पतालको डायलासिस वार्डकी इन्चार्ज बिना चौधरीको भनाई यस्तो छ।
जस्तै हामी पेसेन्टहरूको दिनमा चाहिँ 15 जनाको सेड्युलहरू हुन्छ अनि प्रत्येक पेसेन्टलाई 4-4 घन्टा दिइरहेको छौँ। त्यसमाथि अब जस्तै कुनै केसहरूमा चाहिँ कम्प्लिकेसनहरू आउँछ, त्यो त हामी आफै म्यानेज गर्छौँ। अहिले चाहिँ हाम्रो डक्टर हुनुहुन्छ, डक्टरले हेरिरहनु भएको छ। आउने सङ्ख्या चाहिँ कस्तो मतलब एक दिनमा चाहिँ 15-15 हुन्छ, टोटल चाहिँ 45 जना आउनुहुन्छ एक दिन हजुर। अनि कुनै कुनै पेसेन्टको हप्ताको दुईचोटि तिनचोटि गर्नुहुन्छ, त्यही रेगुलर।
सेती अस्पतालले डायलासिस वार्ड सञ्चालनको जिम्मा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत विरंग हेल्थ केयर प्रणालीलाई दिएको थियो। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।